जीवन मेरो बल, मेरो आशा तपाईँमा, मेरो जीवन, मेरो बल, मेरो आशा तपाईँमा, स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
प्रभु येशू, हामी तपाईँलाई यो समय उचाल्दछौँ प्रभु। साँच्चै नै यो भवन गरेको प्रभु, तपाईँ नै हाम्रो बल हुनुहुन्छ, तपाईँ नै हाम्रो शक्ति हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ प्रभु। अनि तपाईँ जिउँदो जीवित प्रभुको आराधना गर्दछौँ। तपाईँ परमेश्वरमा प्रशंसा दिँदछौँ। येशू, तपाईँ उचालिनुहोस्।
स्तुति गर्छु मेरो सारा बलले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
3 करोड नेपालीहरूले, 3 करोड नेपालीले येशूको नाउँमा एकै गरी आराधना गर्नेछ। जाति जातिका मान्छेहरूले उठेर आराधना गर्नेछ। जाति जातिका मान्छेहरूले।
राजको उदय हुन्छ। याकुबबाट एउटा शासक आउनेछ, आफ्नो प्रतापमा र चम्किलो वस्त्रमा। जाति जाति उहाँको प्रकाशमा र प्रभातको ज्योतिमा आउनेछ। उहाँको छोरा छोरीलाई सबै ठाउँमा भेला गरिनेछ। त्यस दिन इजरायलको उद्धार हुनेछ, पहिलेको महिमा फर्किआउनेछ सदालाई। अन्य जाति रमाऊ उहाँको प्रजाको महिमित उद्धारमा। हर्ष आनन्द साथ पुकार, राज्य गर्नुहुने पवित्र थुमालाई। हात उठाउँदै भनेछौँ, उहाँलाई महिमा प्रशंसा, उहाँलाई महिमा प्रशंसा सदालाई। उहाँलाई महिमा प्रशंसा, उहाँलाई महिमा प्रशंसा सदालाई। तपाईँलाई उचाल्दछौँ, तपाईँलाई उचाल्दछौँ। साँच्चै नै तपाईँलाई उचाल्दछौँ। परमेश्वर, हामी उचाल्दछौँ यो समय। हामी तपाईँको नजिक आउँदछौँ यो समय। परमेश्वर, हामी तपाईँलाई उचाल्दछौँ। यो समय हामी तपाईँको मुहार हेर्न चाहन्छौँ परमेश्वर। आज हामी तपाईँको मुहारको खोजी गर्दछौँ। म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। म तपाईँको मुहार हेर्न चाहन्छु। हालेलुया। म तपाईँको मुहार खोजी गर्छु। मुहार हेर्न। म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार, म सुन्दरतामा आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली, हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान, इमानुएल, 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 इमानुएल। येशू महान, येशू महान, येशू महान, येशू महान। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन।
हामी एकछिन शान्त बसौँ, भनेको शान्तसँग उभिबसौँ, तर शान्त बनौँ। एउटा शब्द पनि नबोल्नुहोस् तपाईँ, बाजा पनि बजाइने छैन। यति बेला हामीले परमेश्वरलाई करायौँ, परमेश्वरलाई पुकार्यौँ, परमेश्वरलाई आराधना गऱ्यौँ, परमेश्वरलाई चिच्यायौँ। मित्रहरू, हाम्रो प्रभु चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। सायद परमेश्वर तपाईँसँग बोल्न चाहिरहनु भएको छ। केही केही कुराहरू तपाईँको जीवनमा अझै पनि सङ्घर्षका केही केही विषयहरू परमेश्वर डिल गर्न चाहिरहनु छ। तपाईँको जीवनमा भएका कुनै पनि बिमारीहरू परमेश्वर त्यसबाट पुरै छुटकारा दिन चाहिरहनु भएको छ। परमेश्वर तपाईँलाई नयाँ वरदानहरू दिन चाहिरहनु भएको छ। परमेश्वर तपाईँलाई नयाँ लेभलमा बढाउन चाहिरहनु भएको छ। परमेश्वर तपाईँलाई नयाँ आशिष दिन चाहिरहनु भएको छ। परमेश्वर तपाईँसँग नयाँ आशा, नयाँ भविष्य बताउन चाहिरहनु भएको छ। परमेश्वर तपाईँसँग, मित्र तपाईँसँग, केवल तपाईँसँग कुरा गर्न चाहिरहनु भएको छ। परमेश्वर आफ्नो आवाज तपाईँको कानमा सुनाउन चाहिरहनु भएको छ। तपाईँको आँखामा दर्शन देखाउन चाहिरहनु भएको छ। हाम्रो हातहरू माथि उठाउनुहोस्, सबैजना माथि उठाउनुहोस्, सबैजनाले आफ्नो हातहरू माथि उठाउनुहोस्। लामो लामो सास लिनुहोस्, लामो सास लिनु, डाक्टरले भने जस्तै लामो सास लिनु। त्यो सास लिँदै गर्दा तपाईँ पवित्र आत्माले निल्नुहोस् अनि बिस्तारै फेरि सासलाई बाहिर निकाल्नुहोस् अनि परमेश्वर थाहा गर्नुहोस्। बाइबलले भन्छ, शान्त बसेर थाहा गर, म परमेश्वर हुँ। सायद परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ मित्रहरू। परमेश्वर तपाईँलाई दर्शन देखाउँदै हुनुहुन्छ। जब परमेश्वर आवाज तपाईँ सुन्नुहुन्छ नि, तपाईँलाई कसैले भन्नु पर्दैन यीशु साँच्चै हुनुहुन्छ भनेर, कसैले तपाईँलाई सम्झाउनु पर्दैन। तपाईँ आफैलाई त्यो भित्र गहिरो महसुस हुन्छ। जब मान्छेले यीशु ख्रीष्ट साँच्चै हो भन्ने कुरा आफ्नै जीवनमा थाहा पाउँछ, उहाँको आवाज सुनेर थाहा पाउँछ, आफ्नो आवाज कानमा, परमेश्वर आवाज कानमा सुनेर थाहा पाउँछ, जब उहाँको स्पष्ट दर्शन देखेर थाहा पाउँछ, मित्र ती मान्छेहरू क्रुसमा मर्न पनि तयार हुन्छ। अनि परमेश्वर बोल्दै गर्दा कतिचोटि तपाईँको लागि बोल्नुहुन्छ परमेश्वर, कतिचोटि तपाईँ परिवारको लागि बोल्नुहुन्छ, कतिचोटि भविष्यको योजनाको लागि बोल्नुहुन्छ, कतिचोटि मण्डलीमा सुधारको लागि बोल्नुहुन्छ, कतिचोटि मण्डलीमा पापहरू देखाउनलाई परमेश्वर बोल्नुहुन्छ।
तर परमेश्वर बोल्न चाहिँ बोल्नुहुन्छ। केही त्यस्तो बोल्नु भने तपाईँ बताउनुहोस्, सुन्ने गरी भन्नुहोस्, सबैले सुन्ने गरी भन्नुहोस्। कसैको व्यक्तिगत जीवनमा कुनै घटी कमी छ भने चाहिँ त्यो कुरा चाहिँ तपाईँ विचार गर्नुहोस्, त्यसरी डाइरेक्ट नभन्नुहोस्। कुनै पाप कसैको जीवनमा देख्नुभयो, कसैको अनुहार देख्नुभयो, उसको त्यो पाप देख्नुभयो भने त्यो चाहिँ तपाईँले मसँग आएर भन्नुहोस्। तर अरू कुरा छ भने चाहिँ तपाईँ इन जेनरल छ भने चाहिँ तपाईँ परमेश्वरको आवाज सुन्नुभयो भने मात्रै बोल्नुहोस्। फेरि त्यतिको अचम्म मनमा लाएर नबोल्नुहोस्। परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। कोही तपाईँहरूसँग परमेश्वर बोल्दै हुनुहुन्छ। मित्र, परमेश्वर गफ गर्ने, दोहोरो गफ गर्ने परमेश्वर हुन्छ। उहाँ जीवित हुनुहुन्छ। येशू जीवित हुनुहुन्छ। जीवित भएको एउटा चिन्ह प्रमाण चाहिँ उहाँ बोल्नुहुन्छ। हाम्रो प्रभु मरेको प्रभु होइन, मरेकोबाट बौरिनु भएको परमेश्वर आज पिताको दाहिने हातपट्टि बस्नुहुन्छ। पवित्र आत्मा आज हामीलाई दिइएको छ। त्यही पवित्र आत्माद्वारा परमेश्वर आज हामीसँग बोल्नुहुन्छ। सत्य यही हो। यो सत्यबाट भरमाउने झुट शैतानका सबै खालका छलहरू येशूको नाममा डाँड्दछु, निक्लिने आदेश गर्दछु। पवित्र आत्मा तपाईँलाई स्वागत छ। तपाईँ छोरा प्रत्येकसँग तपाईँ बोल्न सक्नुहुन्छ। प्रत्येकसँग बोल्नुहोस्, प्रभु प्रार्थना गर्छु। तपाईँ केवल क्रुसलाई हेर्नुहोस्, बाहिर दायाँ बायाँ तपाईँ कहाँ छो बिर्सिनुहोस्, तपाईँ कहाँ छो बिर्सिनुहोस्, तपाईँको छेउमा कसो बिर्सिनुहोस्। केवल येशूलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्, क्रुसमा टाँगेको येशूलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्। त्यही क्रुसबाट, क्रुसमा मरेर तेस्रो दिन बौरेको येशू तपाईँसँग बोल्दै हुनुहुन्छ। पवित्र आत्मा के बोल्नुहुन्छ मित्रहरू, मलाई पनि थाहा छैन, तर म बोल्न चाहिरहनु भएको छ। पवित्र आत्मा तपाईँलाई स्वागत छ। पवित्र आत्मा तपाईँलाई स्वागत छ। Thank you, Jesus. विश्व ब्रह्माण्ड मेरो, विश्व ब्रह्माण्डको धन दौलत हिरा मोती सुन चाँदी सबै मेरो। तिमीहरूले जुन दिन मलाई विश्वास गर्यौ, आफ्नो पाप माफी माग्यौ, मेरो क्रुसको बलिदानलाई पत्यायौ, त्यो दिनदेखि तिमीहरू मेरो छोरा र छोरी हौ। के तिमीहरू आज पनि के खाउँला के लाउँला भन्ने कुरामा चिन्तामा छौ? के तिमीहरू आज पनि एउटा घर मेरो यस्तो भए हुन्थ्यो भन्ने कुराको प्रार्थनामा छौ? त्यो पनि हुन्छ कि हुँदैन भन्छु, म त तिमीहरूलाई राज्य दिन चाहन्छु। तिमीहरू कति सानो कुरामा अल्मलेका छौ, म तिमीहरूलाई राज्य दिन चाहन्छु। म मेरो राज्य, म दुनियाँमा जे चाहन्छु त्यही गर्न सक्छु भने म मेरो छोराछोरीलाई राज्य दिन चाहन्छु, जहाँ एउटा घर होइन, एउटा बाइक होइन, एउटा साधारण जागिर होइन, काम होइन, के होइन, म तिमीहरूलाई राज्य दिन चाहन्छु।
के तिमीहरू लिन तयार छौ? म तिमीहरूलाई राज्य दिन चाहन्छु, म तिमीहरूलाई राज्य दिन चाहन्छु। यो खाने लाउने के कुरा, चराचुरुङ्गीलाई हेर, परमेश्वर भन्दै हुनुहुन्छ, चराचुरुङ्गीलाई हेर, तिनीहरूले न भगाइमा लान्छन्, न पानी पर्छ झरी पर्छ भनेर तिनीहरूले याद गर्छन्, तर पनि तिनीहरूको भोजन जुटाउने परमेश्वर म। तिमीहरू त मेरो बहुमूल्य छोराछोरी, स्वर्गदूतभन्दा पनि अझ माथिल्लो स्तरमा तिमीलाई मैले राखेको छु। किन तिमीहरू बुझिरहेका छैनौ? म छु, परमेश्वर भन्नुहुन्छ, म छु। के चिन्ता गर्छौ? म छु। केवल तिमी मेरो बाटोमा हिँड, केवल सजिलै अल्मलिने पापहरूमाथि विजयी बन, शङ्का नगर। तिमी आज तिमीहरूको दिमागमा जे कुरा मागेको छौ त्यो साधारण कुरा मागेको छौ, मेरो पिताको इच्छा तिमीहरूलाई राज्य दिनेछ। जब तिमीहरू माग्छौ, जतिसुकै असम्भव लाग्ने भए पनि विश्वास गरेर माग, तिमीहरूलाई हुनेछ। जे मागे पनि पाउनेछौ, तर विश्वास गरेर माग, शङ्का नगरिकन माग। विश्वासै गरेका त तिम्रो स्वर्ग राज्यमा जान पाउने भएको हो, नरकको आगोबाट जोगिएको हो। विश्वासको माग। त्यत्रो स्वर्ग पाएको छौ भने तिमीहरूले विश्वास माग्यो भने यहाँ तिमीहरू जे जे चाहिन्छ ती सबै कुरा म दिनेछु। केवल विश्वासको माग। प्लान ए प्लान बी नगर। तिमीको प्लान पनि मै हुँ, प्लान ए पनि मै हुँ, प्लान बी पनि मै हुँ, तिमीहरूको वर्तमान पनि म हो, तिमीहरूको भविष्य पनि म हो, तिमीहरूको स्वास्थ्य पनि म हो, तिमीहरूको धन पनि म हो, तिमीहरूको मान पनि म हो, तिमीहरूको शत्रुहरूलाई चुप गराउने पनि मै हो, तिमीहरूलाई विजय दिने पनि मै हो, तिमीहरूको सास पनि मै हो, तिमीहरूको प्राण पनि मै हो, तिमीले फेरि अक्सिजन पनि मै हो। मबाट अलग रहेर केही गर्न सक्दैन। ममा टाँसी बस, टाँसी बस, पापलाई घृणा गर, मेरो आज्ञा पालन गर। तिम्रो साधारण लाग्छ होला तिमीहरूलाई, म तिमीहरूलाई शक्तिशाली किसिमले चलाउँछु, शक्तिशाली किसिमले चलाउँछु। तिमीले एउटा मात्र आत्मा बचायो भने पृथ्वी जित्यौ, पृथ्वीमा सबै चिज पनि जित्यौ। मैले तिमीहरूलाई बहुमूल्य बनाएको छु। मेरो नजरमा तिमीहरू बहुमूल्य छौ छोराछोरीहरू। म तिमीहरूको लागि तृष्णा गर्दछु, तिर्खाएको छु म तिमीहरूको लागि। तिमीहरूको लागि म समर्पित छु, तिमीहरूलाई म माया गर्छु। तिम्रो आमाले तिमीलाई गर्ने भन्दा, तिम्रो बाउले तिमीलाई गर्ने भन्दा ज्यादा माया म गर्छु। कति बहुमूल्य छौ तिमीहरू मेरो नजरमा, कति धेरै मलाई माया लाग्छ तिमीहरूको, तिमीहरूलाई थाहै छैन कति धेरै माया लाग्छ मलाई तिमीहरूको। बरु म मर्न तयार छु, तर म तिमीहरूलाई छोड्न तयार छैन, म तिमीहरूलाई छोड्न तयार छैन। Thank you Jesus.
बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ।
मित्र, पवित्र आत्मा जब तपाईँसँग काम गर्नुहुन्छ, यहाँ मात्रै बोल्ने होइन, पवित्र आत्मा तपाईँ सुतेको बेला पनि बोल्नुहुन्छ, तपाईँ घरमा सम्बन्धी पनि बोल्नुहुन्छ, तपाईँ घर सम्बन्धी पनि बोल्नुहुन्छ, तपाईँ बाटो हिँड्दा पनि बोल्नुहुन्छ।
लानुहोस् जहाँ लान चाहनुहुन्छ,
हरेक समय परमेश्वरको उपस्थितिमा रहनुहोस्।
म जानेछु जहाँ लानुहुनेछ।
परमेश्वर तपाईँसँग बाटोमा हिँड्दा हिँड्दा पनि बोल्नुहुन्छ। मित्रहरू, उहाँको आवाज तपाईँ बाटोमा हिँड्दा पनि सुन्नुहुन्छ,
म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन।
जहाँसुकै बोल्नुहुन्छ।
मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु।
संसारले तपाईँलाई मूर्ख भन्न सक्छ, तपाईँ स्वर्गीय को हुँदा संसारले तपाईँलाई मूर्ख भन्छ, राजा तपाईँलाई मूर्ख भन्दा भन्न देऊ, के परमेश्वरले मेरो पालो।
तपाईँसँगै हिँड्न, तपाईँ जस्तै हुन,
हामी चाहिँ
धेरै कोसिस म गर्दछु।
येशूको आवाज सुन्नलाई, येशूसँग कुरा गर्नलाई, उहाँबाट सुनेका कुराहरू मान्छेको जीवनमा लागू गर्नलाई।
कहिलेकाहीँ मलाई तपाईँ नजिक आउन मन लाग्दैन। जति टाढो जान्छु म, त्यति खाली हुन्छु म। तपाईँ जीवन हो मेरो, अब भाग्न सक्दिनँ। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सारा सृष्टिको मालिक प्रभु र परमेश्वर बुवा, काम पनि गर्नु पर्दैन थियो भने, खानु पनि पर्दैन थियो भने त सधैँभरि तपाईँको भजन मात्रै गाएर, स्वर पनि बस्दैन थियो भने त भजन मात्रै गाएर तपाईँको उपस्थित हुनु पाए राम्रै थियो। प्रभु, योभन्दा मजा त के छ र? प्रभु, हामी स्वर्गमा सधैँ त्यही गर्ने नै छौँ। त्यसको अभ्यासको लागि हामी शनिबार शनिबार यहाँ आएर अभ्यास गर्दैछौँ। प्रभु, तपाईँ छोराछोरीलाई कसरी सम्झाउने हो प्रभु, म आफै पनि थाहा छैन। तपाईँ आफैले बोल्नुभएको छ उहाँहरूको जीवनमा, म विश्वास गर्दछु। प्रभु, हामीले तपाईँको अगाडि जे कुराहरू यो 40 दिनको प्रार्थना राखेका छौँ, सबै तपाईँलाई थाहा छ। प्रभु, हाम्रो बोलीमै आश्चर्य कर्म दिनुभएको छ तपाईँले। तपाईँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। हामीलाई पनि आज साना साना आवश्यक चिजहरूलाई सृष्टि गर्ने अधिकार तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, धन्यवाद छ। आज म जे बोल्छु त्यही हुन्छ। आज म जे बोल्छु त्यही हुन्छ। यदि मैले यो सरकार हट भन्यो भने हट्छ। मैले यस्तो खालको सरकार आइज भन्यो भने आउँछ। प्रभु, मैले यो समस्या यहाँबाट हट भन्यो भने हट्छ। यो बिमारी यहाँबाट जा भन्यो भने जान्छ। यो रोगले फलाना छोड भन्यो भने छोड्छ। ओ प्रभु, कति कति हदसम्मको कुरा छ यो। प्रभु, म जस्तो एउटा साधारण मान्छे जसले खाना खान्छ अरू जस्तै, ओ प्रभुजी, जसले पेटमा खराब कुराहरू, नराम्रो कुरा बोक्छ, प्रभु, आज त्यो मान्छे तपाईँको बहुमूल्य छोरा र छोरी हुन पाएको छ। प्रभु, यसको रहस्य प्रभु हामी सबैलाई बुझ्ने मौका दिनुभएको छ। प्रभु, अब यो देशको 3 करोडले बुझ्दैछ।
3 करोड नेपाली हाम्रै पालामा बुझ्दैछ यसको रहस्य। हालेलुया। प्रभु, हामी धन्यवाद भन्छौँ। प्रभु, हामीले आज जे कुरा सिकेका छौँ, साँच्चै हामी आजैदेखि हाम्रो जीवनमा प्रभु के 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 गरेर अल्मलिने भन्दा पनि प्रभु त्यही दोहोऱ्याएर फेरि आराधना गर्ने, त्यही दोहोऱ्याएर प्रार्थना गर्ने, दोहोऱ्याएर प्रार्थना गर्ने, फेरि एकछिन के के गरेर फेरि दोहोऱ्याएर त्यही पढ्ने, प्रभु त्यो खालको।